हजुरलाई न्युज त पहिला सुन्नुभएको छ कि थिएन?
यो धरान उपमहानगरपालिकाको प्रमुख पद र वडा नम्बर 7 को वडा अध्यक्षको पदको उपनिर्वाचनको क्रममा करिब करिब हाम्रो मतदानको प्रक्रियामा जाने अन्तिम चरणमा पुगिसकेको अवस्था छ। त्यो क्रममा प्रत्येक मतदान केन्द्रहरू हाम्रो 99वटा मतदान केन्द्र छ। 99 मतदान केन्द्रमा प्रत्येक मतदान केन्द्रमा कर्मचारी मतदान अधिकृत सहितका कर्मचारी साथीहरू पुगिसक्नु भएको छ। सुरक्षाकर्मीहरू पनि अपडेट भइसकेको अवस्था छ। उहाँहरूले मतदाता परिचय पत्रहरू पनि वितरणको कार्यहरू सुरु भइसकेको अवस्था छ र आफूले मतदान केन्द्रहरू निर्माण गर्ने प्रक्रियाहरू पनि अन्तिम चरणमा पुगिसकेको अवस्था छ र भोलि मतदानको प्रक्रियामा संलग्न हुनु र उहाँहरू अपडेट भएर कर्मचारीहरू बसिसकेको अवस्था चाहिँ छ। अब शान्ति सुरक्षाको दृष्टिकोणमा भन्ने हो भनेदेखि अहिले यो स्वतन्त्र भयरहित वातावरणमा चुनाव गर्ने क्रममा सुरक्षा निकाय प्रशासनहरू सबै सशक्त रूपबाट चाहिँ अगाडि बढिसकेको अवस्था छ र त्यो क्रममा प्रत्येक मतदान केन्द्रमा चाहिँ तपाईँको मतदान स्थलमा 10 जना प्रहरी जनपद प्रहरी हुन्छ। त्यसै गरी त्यहाँ अरू थप हुने मतदान केन्द्रहरू छन् भने त्यो प्रत्येक मतदान केन्द्रमा 2 जना हतियारधारी प्रहरीहरू चाहिँ थप हुन्छन् र त्यो मतदान केन्द्रको बाहिर सेरोफेरो 1-2 मिनटको सेरोफेरोमा सशस्त्र प्रहरीहरू 30-40 जनाको टिमहरू बसिया हुन्छ र आर्मी समेतले चाहिँ मोबाइल मोनिटरिङहरू चाहिँ गरिसकेको अवस्था हुँदाखेरि सुरक्षा सम्बन्धमा त्यस्तो समस्या केही आइपर्ला भन्ने जस्तो देखिएको छैन।